10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। आर्थिक वर्ष सकिन लाग्दा विकास खर्च 50% पनि पुगेन। काल्पनिक विद्यालयका नाममा 7.5 लाखभन्दा धेरै भ्रष्टाचारको आरोप, 4 जना विरुद्ध मुद्दा। प्रधानमन्त्री ओलीद्वारा रियल मड्रिडको रङ्गशाला अवलोकन। यस वर्ष 60,000 भन्दा बढीमा डेङ्गी संक्रमण हुन सक्ने अनुमान। 16 वर्ष मुनिको इस्ट जोन कपको उपाधिका लागि नेपालले सिङ्गापुरसँग खेल्ने। पूर्व पश्चिम राजमार्ग अन्तर्गत विनय खोलाको पक्की पुल सञ्चालनमा। ट्रम्पद्वारा केन्द्रीय बैंकका प्रमुखको राजीनामा माग। 50 वर्षअघि निर्माण भएको गण्डक नहरका संरचना जीर्ण। सिद्धबाबा सुरुङ मार्गमा इन्भर्टर निर्माणको काम सकियो। र अमेरिकाले हतियार आपूर्ति बन्द गरेपछि रुसी आक्रमण बढ्ने युक्रेनको आशंका। अब खबर विस्तारमा। चालु आर्थिक वर्ष 2081-82 सकिन लाग्दा विकास बजेट आधा पनि खर्च हुन सकेको छैन। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षमा विकासतर्फ अर्थात् पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्बको बजेट ल्याइएकोमा हिजोसम्म 1 खर्ब 64 अर्ब मात्र खर्च भएको छ। यो खर्च विनियोजन बजेटको तुलनामा 43.59% हो। गएको वर्षको असार 18 गतेसम्ममा पुँजीगत बजेट 47.57% खर्च भइसकेको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई तिहाईको सरकार देशमा हुँदा पनि विकासको गति अझै पनि सुस्त रहेको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको समग्र पक्ष हेर्ने हो भने कुल बजेटको झन्डै 75% खर्च भइसकेको छ। चालु आर्थिक वर्षको लागि सरकारले 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो, तर मध्यावधि समीक्षा मार्फत तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ल्याउनु भएको बजेटलाई वर्तमान अर्थमन्त्री विष्णुप्रसाद पौडेलले झन्डै 2 खर्बले घटाउनु भएको थियो। सञ्चालन खर्च र ऋण भुक्तानीमा भार बढ्दै गएको, विकास बजेट खुम्चिँदै गएकोमा सरकारले छुटाएको रकम समेत खर्च गर्न नसकेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डोल्पामा अभिलेखमै नरहेको विद्यालयको नाममा भ्रष्टाचार गरेको अभियोगमा 4 जना विरुद्ध मुद्दा दायर गरेको छ। तत्कालीन दुनै गाविस वडा नम्बर 2 र 3 मा दुर्गा मावि प्रावि तिप्लाको भवन बनाउने भन्दै आर्थिक अनियमितता गरेको पुष्टि भएकाले उनीहरू विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार मुद्दा लाग्नेहरूमा जिल्ला प्राविधिक कार्यालय डोल्पाका तत्कालीन कार्यालय प्रमुख इन्जिनियर रविचन्द्र पन्जियार, लेखापाल मणिराम कुर्मी, फर्जी निर्माण उपभोक्ता समितिका अध्यक्ष नन्दसिंह बुढा र कोषाध्यक्ष सङ्गीता बुढा रहेका छन्। उनीहरूले काल्पनिक विद्यालय खडा गरी भवन निर्माणका नाममा 7,60,000 रुपियाँ अनियमितता गरेको पाइएको अख्तियारले जनाएको छ। अहिलेको ठुलीभेरी नगरपालिका वडा नम्बर 4 पर्ने तिप्लामा श्री लालीगुराँस आधारभूत विद्यालय मात्र सञ्चालनमा छ। त्यो विद्यालयमा आर्थिक वर्ष 2067-68 मा भवन निर्माणका लागि कुनै पनि बजेट विनियोजन नभएको र भवन पनि नबनेको पाइएको छ। अख्तियारको केन्द्रीय कार्यालयबाट खटिएको टोलीले गरेको अनुसन्धानका क्रममा उनीहरूले तत्कालीन समयमा काल्पनिक विद्यालयको उपभोक्ता समिति गठन गरी जस्ता छानासहितको 2 कोठे भवन निर्माणका नाममा झुटा र नक्कली कागजात तयार पारेर चेक मार्फत जिल्ला प्रविधि कार्यालयबाट भुक्तानी समेत लिएको पाइएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनको मेड्रिडमा फुटबल क्लब रियल मेड्रिडको सान्टियागो बर्नाबाउ रङ्गशालाको अवलोकन गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई क्लबका अन्तर्राष्ट्रिय निर्देशक पेद्रो मार्टिन दे मिगेलले स्वागतसहित अत्याधुनिक रङ्गशालाको भ्रमण गराउनु भएको हो। प्रधानमन्त्री ओलीले आफू रियल मेड्रिडको फ्यान रहेको भन्दै सुविधा सम्पन्न रङ्गशाला देखेर खुसी लागेको प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री ओलीलाई निर्देशक मिगेलले क्लबको जर्सी उपहार दिनुभएको थियो। साथै क्लबको तालिम र भर्नामा सहभागी हुन नेपाली विद्यार्थीलाई प्रोत्साहन गर्नुभएको छ। स्पेनको सेभियामा संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्मेलनका कार्यक्रम सकिएपछि प्रधानमन्त्री ओली विभिन्न कार्यक्रममा सहभागी हुनुभएको छ।
सरकारले यो वर्ष 60,000 जना भन्दा धेरैमा डेंगी संक्रमण हुने अनुमान गरेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर डेंगीको सम्भावित जोखिमबारे जानकारी गराएको हो। कार्यक्रममा महाशाखाको कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले डेंगी फैलिने समय आएकोले जतिबेला पनि जुनसुकै ठाउँमा डेंगी संक्रमण तीव्र रूपमा फैलिने हुँदा सचेत हुन आग्रह गर्नुभयो। महाशाखाको तथ्याङ्क अनुसार यस वर्ष अहिलेसम्म 73 जिल्लामा फैलिसकेको डेंगीबाट 1600 जना भन्दा धेरै संक्रमित भइसकेका छन्। उहाँले डेंगी नियन्त्रणका लागि सबैभन्दा ठूलो भूमिका पालिकाको भएको उल्लेख गर्दै उहाँले पालिकासँग समेत समन्वय र सहकार्य भइरहेको बताउनुभयो। एडिस जातको संक्रमित पोथी लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने यो रोग सामान्यतया शीतोष्ण र समशीतोष्ण क्षेत्रमा फैलिने गरेको छ। यद्यपि जलवायु परिवर्तनको प्रभाव स्वरूप गएको दशक यता देशका पहाडी भूभागमा समेत विस्तार भएको छ। डेंगी रोग लाग्दा उच्च ज्वरो, कडा खालको टाउको दुखाइ, आँखाको गेडा पछाडि दुख्ने र मांसपेशीको समेत दुखाइ अत्यन्त पीडादायी हुन्छ। साथै केहीलाई वाकवाक लाग्ने र बान्ता हुने समेत हुन्छ। साउनदेखि कार्तिक अन्तिमसम्म डेंगी संक्रमण बढ्ने उच्च जोखिम उच्च रहन्छ। एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको उपाधिका लागि नेपालले सिङ्गापुरसँग खेल्ने भएको छ। आज भएको पहिलो सेमिफाइनलमा नेपालले मलेसियालाई 9 विकेटले र दोस्रो सेमिफाइनलमा सिङ्गापुरले हङकङलाई 4 विकेटले हराउँदै फाइनलमा पुगेका हुन्। घरेलु टोली मलेसियाले जितका लागि दिएको 91 रनको लक्ष्य नेपालले 11 ओभर 4 बलमा 1 विकेट गुमाएर भेटायो। टस हारेर पहिला ब्याटिङ गरेको मलेसिया 43 ओभर 1 बलमा 90 रनमा अल आउट भएको थियो। नेपालले समूह एमा सबै खेल जितेर सेमिफाइनल खेलेको हो। नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेट, दोस्रो खेलमा जापानलाई 9 विकेट र तेस्रो खेलमा इन्डोनेसियालाई 370 रनले हराएको थियो। समूह एका सिङ्गापुर दोस्रो स्थानमा रहँदै सेमिफाइनलमा पुगेको थियो। उसले समूह बीमा शीर्ष स्थानमा रहँदै सेमिफाइनल खेलेको हङकङलाई हरायो। 16 वर्ष मुनिको इस्ट जोन कप फाइनल खेल पर्सि शनिबार बिहान हुनेछ। नेपाल यो प्रतियोगिताको साबिक विजेता टोली पनि हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी पूर्वको दुम्कीबासमा रहेको विनय खोलामा नवनिर्मित पुलबाट गाडी चल्न सुरु गरेको छ। विनय खोलाको पक्की पुल कालोपत्रे गरेर गाडी सञ्चालनका लागि तयार भएपछि आजदेखि सञ्चालनमा ल्याएको नारायणगढ बुटोल सडक आयोजनाका प्रमुख सिनियर डिभिजनल इन्जिनियर ईश्वर बहादुर रिजालले जानकारी दिनुभयो। यो पुलबाट सामानसहित 40 टनसम्म भार भएका गाडी मात्रै चल्न पाउनेछन्। पुल सञ्चालनमा आएसँगै विनय खोलामा डाइभर्सन बनाएर गाडी चलाउनु पर्ने बाध्यता हटेको छ। यसअघिको पुरानो पुल गएको पुस 26 गते भाँचिएपछि डाइभर्सन बनाएर गाडी चल्दै आएका थिए। साना गाडीलाई वैकल्पिक सडकबाट पठाए पनि मालवाहका गाडी डाइभर्सनबाटै पार गर्नुपर्ने बाध्यता थियो, तर पटक पटक डाइभर्सन बगाउँदा समस्या भइरहेको थियो। यही असार 6 गते विनय खोलामा यात्रुवाहक बस फस्दा 38 जना यात्रुको उद्धार गर्नु परेको थियो। विनय खोलामा पुल बनेपछि केही सहज भए पनि दाउन्ने क्षेत्रमा सडक विस्तारको काम भइरहेकोले त्यो पूर्ण रूपमा नबन्दासम्म यात्रुले समस्या झेल्नुपर्ने अवस्था छ। बर्दघाटदेखि दुम्कीबास बीचको 14 किलोमिटर सडक खण्डमध्ये बर्दघाटतर्फ 3 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केन्द्रीय बैंकका प्रमुखको राजीनामा माग्नु भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल मार्फत फेडरल रिजर्भ बैंकका प्रमुख जेरोम पावेललाई तत्काल प्रभावबाट राजीनामा दिन भन्नुभएको हो। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पावेललाई फेडरल रिजर्भ बैंकको अध्यक्षका रूपमा मनोनित गर्नुभएको थियो। ट्रम्पले ब्याजदर कटौती नगरेकोमा पावेलको बारम्बार आलोचना गर्नुभएको छ। यद्यपि राष्ट्रपति डोनाल्ड ट्रम्पसँग जेरोम पावेललाई पदबाट हटाउने शक्ति छ कि छैन भन्ने कुरा स्पष्ट नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पावेलको बारम्बार आलोचना गरे पनि ट्रम्पले यस वर्षको सुरुमा उहाँलाई बर्खास्त गर्ने आफ्नो कुनै मनसाय नभएको बताउनु भएको थियो। राष्ट्रपति ट्रम्प आर्थिक वृद्धि बढाउन केन्द्रीय बैंकले ब्याजदर घटाओस् भन्ने चाहनुहुन्छ, तर पावेल भने ट्रम्पको कर नीतिहरूले अर्थशास्त्रलाई असर नगरेको भए केन्द्रीय बैंकले पहिले नै ब्याजदर घटाइसकेको हुने बताउनु भएको छ।
50 वर्षअघि सञ्चालनमा आएको गण्डक नहरको संरचना जीर्ण बनेका छन्। नेपाल र भारतबीच सन् 1996 डिसेम्बर 4 तारिकमा गण्डक सिँचाइ तथा जलविद्युत आयोजना सम्झौता भएको थियो। सम्झौता अनुसार दुवै देशका सिँचाइ गर्ने उद्योग सहित भारत सरकारले नारायणी नदीमा ब्यारेज निर्माण गरी नारायणी सिँचाइ प्रणालीको विकास गरेको थियो। सिँचाइ योजना अन्तर्गत पर्सा, बारा र रौतहटको दक्षिणी भेगको 37,400 हेक्टर क्षेत्रफलमा सिँचाइका लागि भारतीय पक्षले गण्डक नहर निर्माण गरेको सन् 1975 र 1976मा नेपाललाई हस्तान्तरण गरेको थियो। नारायणी सिँचाइ व्यवस्थापन कार्यालयका इन्जिनियर ललन बैठाले नहर प्रणालीमा निर्माण भएका संरचना जीर्ण भएका बताउनुभयो। अहिले नहर प्रणालीहरूमा सिल्टेन्स, नहरमा माटो र बालुवा थुप्रिने समस्या कायमै छ। उहाँले भन्नुभयो, नहरका संरचना कमजोर भएका छन्। अर्कोतर्फ नहरसँगै जोडिएका पुलको अवस्था पनि जीर्ण भइरहेको छ। कार्यालयका इन्जिनियर बैठाले नहर प्रणालीमा निर्माण भएका संरचनाको मर्मतका लागि यथोचित बजेट व्यवस्थापनको आवश्यकता रहेको पनि बताउनुभयो। गण्डक नहर भारतीय भूमि हुँदै नेपाल भारतको सीमा क्षेत्र जानकी टोल हुँदै पर्सामा पनि भित्रिने गर्दछ। यो नहर नेपालतर्फ 81 किलोमिटर लम्बाइ रहेको छ। यो नहरको 9वटा डिस्ट्रिब्युटरी र 87वटा संरचना अन्तर्गत पर्सा, बारा र रौतहट जिल्लामा सिँचाइ हुने गर्छ। इन्जिनियर बैठाले सम्झौता अनुसार 3 जिल्लाको 37,400 हेक्टर क्षेत्रमा सिँचाइ हुनुपर्ने भए पनि अहिलेसम्म 28,700 हेक्टर क्षेत्रमा मात्रै सिँचाइ हुँदै आएको जानकारी दिनुभयो। सम्झौता अनुसार नेपालले 850 क्युसेक पानी प्राप्त गर्नुपर्ने हो, तर त्यही बमोजिम प्राप्त हुन नसकिरहेको नेपाली पक्षले जनाएको छ। नारायणी सिँचाइ व्यवस्थापन कार्यालय मातहत 29 ट्युबवेल मध्ये 2वटा मात्र सञ्चालनमा रहेका छन्। मातहत रहेका 4वटा ट्युबवेल पूर्ण रूपमा निष्क्रिय छन् भने 26वटा ट्युबवेल सञ्चालनमा ल्याउन सकिने भएकाले बजेटको आवश्यकता रहेको कार्यालयले जनाएको छ। कार्यालयले चालु आर्थिक वर्षमा मर्मत आयोजनाका लागि 5 करोड 98 लाख रुपियाँ बजेट विनियोजन भएकोमा अहिलेसम्म 95% भौतिक प्रगति भएको जनाएको छ। बृहत सरकारी सिँचाइको पुनर्स्थापना तथा व्यवस्थापन हस्तान्तरणका लागि 11 करोड 10 लाख रुपियाँ बजेट विनियोजन भएकोमा अहिलेसम्म 90% भौतिक प्रगति र 65% वित्तीय प्रगति भएको कार्यालयले जनाएको छ। गण्डक नहरमा भारतीय पक्षले वर्षायाममा असार 15 र हिउँदमा पुस 10 गतेदेखि पानी प्रवाह गर्नुपर्ने सम्झौता छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिद्धबाबा सुरुङ मार्गमा इन्भर्टर अर्थात् सुरुङको भुइँको भाग निर्माणको काम सकिएको छ। मुख्य टनेलको कुल 1089 मिटरमा इन्भर्टरको निर्माण कार्य सकिएको सुरुङ मार्ग आयोजनाका कार्यकारी इन्जिनियर सविता गेवालीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, इन्भर्टर निर्माणको काम बुधबारदेखि सकिएको छ। लाइनिङ अर्थात् भित्री ढलान फाइनल फिनिसिङको काम धमाधम अगाडि बढाइरहेका छौँ। अहिलेसम्म लाइनिङको काम 834 मिटर सकिएको छ। सिद्धबाबा राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको अहिलेसम्म समग्र भौतिक प्रगति 56.3% पुगेको छ। यसैगरी वित्तीय प्रगति 50.24% रहेको आयोजनाले जनाएको छ। सुरुङ मार्ग छिचोलिएपछि कामले गति लिएको छ। यसैगरी सिद्धबाबा राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डको माथिल्लो सिद्धबाबा मन्दिरदेखि 1126 मिटर लामो सुरुङ मार्ग 2079 सालदेखि निर्माण सुरु भएको हो। सुरुङ मार्ग 5 वर्ष अर्थात् 2083 सालसम्म सकिने गरी चाइना टेस्ट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख 40 हजार रुपियाँको लागतमा ठेक्का पाएको थियो। सिद्धार्थ राजमार्गको तल्लो सिद्धबाबा मन्दिरदेखि पाल्पाको दोभानसम्म अत्याधिक पहिरो झर्ने क्षेत्र पर्छ। सुक्खामा पनि धुलो पहिरो खस्ने गरेकाले राजमार्गको यस खण्डलाई सुरक्षित बनाउन सुरुङ मार्ग निर्माण गरिएको हो। यस खण्ड हुँदै गुल्मी, पाल्पा, अर्घाखाँची, स्याङ्जा, पोखरा, बागलुङ तथा म्याग्दीसम्म गाडी सञ्चालन हुने गर्छन्। पाल्पा सिद्धबाबा मन्दिरदेखि 1126 मिटर लामो निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग र नागढुङ्गा सुरुङ मार्गका लागि सरकारले आउँदो आर्थिक वर्षका लागि 2 अर्ब 60 करोड रुपियाँ विनियोजन गरेको छ। अमेरिकाले हतियार आपूर्ति बन्द गरेपछि रुसी आक्रमण बढ्ने युक्रेनले आशंका गरेको छ। अमेरिकाले हतियार आपूर्ति बन्द गरेका कारण रुसले आफूमाथि लडाईँ अझै लम्ब्याइदिने युक्रेनले चेतावनी दिएको बीबीसीले जनाएको छ। रुस युक्रेन युद्ध अहिले चौथो वर्षमा चलिरहेको छ। गएको मङ्गलबार व्हाइट हाउसले युक्रेनलाई दिइने केही हतियार आपूर्ति बन्द गरेको बताएको थियो। अन्य देशहरूलाई अमेरिकी सैन्य सहयोग र सहयोगको रक्षा विभागको समीक्षापछि अमेरिकाको हितलाई प्राथमिकता दिने यो निर्णय गरेको व्हाइट हाउसकी प्रवक्ता अन्ना केलीले बताउनु भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले हतियार आपूर्ति सम्बन्धी सबै विवरणहरू समीक्षा गरिरहेको बताउनु भएको छ। यस्तै युक्रेनी विदेश मन्त्रालयले कुनै पनि ढिलाइले आक्रमणकारीलाई शान्ति खोज्नुको सट्टा युद्ध र आतंक जारी राख्न मात्र प्रोत्साहन गर्ने चेतावनी दिएको खबरमा उल्लेख छ। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि अमेरिकाले युक्रेनलाई अरबौं डलर बराबरको सैन्य सहायता दिँदै आएको छ। तर पछिल्लो समयमा ट्रम्प प्रशासनभित्र केही अधिकारीहरूले अमेरिकी सैन्य भण्डारण कमजोर हुँदै गएको भन्दै चिन्ता व्यक्त गर्दै आएका थिए। रोकिने हतियारहरूमा वायु रक्षा मिसाइल र छोटो दूरीका पनि समावेश छन्।